स्ट्रिटमा एउटा कस्तो ओपिनियन छ भनेदेखि सबै राजनीतिज्ञहरू चोर हुन्। राजनीतिज्ञहरूप्रतिको एउटा वितृष्णाले गर्दा तपाईँको त्यस्तो वातावरण। चैत्र महिनामा जुन कुराहरू भए, घटित भए, त्यसले मुलुकमा अहिले एउटा नयाँ डिस्कोर्स, नयाँ छलफल प्रारम्भ गरेको छ कि के अब यो गणतन्त्र रहला त? ज्ञानेन्द्र शाहजी उहाँले चाहेको भए नेपाल हिन्दू राष्ट्र हुन सक्थ्यो।
अब 82 चाहिँ यो 81 भन्दा के फरक हुन सक्छ?
82 साल उहाँहरूको लागि अवसरको वर्ष हुनेछ। शासन व्यवस्था राजाको कारणले मात्रै जाँदैन कि, शासन व्यवस्था त विभिन्न कारणले जान्छ नि।
यो सबै कालखण्डलाई हेर्दाखेरि छ नि, मैले जीवनमा जे गरेँ त्यो काहीँ चाहिँ गलत भएछ भन्ने लाग्छ, या चाहिँ मैले चाहिँ सत्कर्म गर्दा गर्दै पनि ढङ्ग नपुग्दा चाहिँ यो अवस्था आयो भन्ने लाग्छ?
ठान्दो हो कि सायद मैले पुरै नेपाल खाएको छु जस्तो हो। 8 पटक गर्दाखेरि म 3 साढे 3 वर्ष मन्त्री भएँ। म चाहिँ गम्भीर षड्यन्त्र र प्रतिशोधमा परेँ। अहिले तपाईँ यो जति पनि अहिले करप्सनको कुराहरू सुन्दै हुनुहुन्छ, कुरा त तपाईँ सब प्रमाण सुनिराख्नु भएको छ, मिडियाले दिइरहेछ, होइन, टेलिभिजनहरूमा आइरहेछ, तर कसैको पनि किन अभियोजन हुँदैन त? कुनै पनि केसलाई अख्तियारले मुद्दाको रूपमा किन प्रस्तुत गर्दैन?
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, नयाँ वर्ष 2082 को आगमनलाई स्वागत गर्दै हामी हाम्रा सम्पूर्ण दर्शकहरूको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामनासहित आजको कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। आजको श्रृङ्खलामा हामी भर्खरै बिदा भएको 2081 सालको राजनैतिक समीक्षा गर्छौँ। देशले र नागरिकले पाएका उपलब्धि के छन्, हामी राजनैतिक दृष्टिकोणबाट यसमा समीक्षा गर्ने प्रयास गर्नेछौँ भने अब 2082लाई स्वागत गर्दै अगाडि बढ्दा 81को तुलनामा 2082 सालमा राजनैतिक कोर्स कसरी अगाडि बढ्ला, के नागरिकमा देखिएको असन्तुष्टि र जुन आक्रोश छ त्यसमा कमी आउला? हामी एकजना विश्लेषक समेत रहनुभएका र पत्रकारिता पृष्ठभूमिबाट राजनीतिमा आउनुभएका र हालका दिनहरूमा केही वर्षदेखि भने राजनीतिमा गुमनाम जस्तै रहनुभएका पूर्व सञ्चारमन्त्री जयप्रकाश आनन्दसँग आज हामी विशेष वार्ता गर्नेछौँ। प्रत्यक्ष र फ्रन्टलाइनको राजनीतिबाट पछाडि रहेर अहिलेको राजनीतिक परिदृश्यलाई निहालिरहँदा के देखिन्छ? पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य आउँदा र पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा सडकमा मानिसहरू उत्रिँदा यो गणतन्त्रवादी र शक्तिशाली भनेका दल र तिनका नेताहरूको अभिव्यक्तिहरू कस्ता देखिन्छन्? हामी उहाँको दृष्टिकोणबाट अहिलेको राजनीतिको समीक्षा गर्ने प्रयास गर्नेछौँ र सिक्नै पर्ने पाठको बारेमा पनि हामी उहाँसँग उहाँको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
मैले यहाँलाई गुमनाम जस्तै रहनुभएका भन्दाखेरि यहाँको मनमा केही चित्त दुख्छ कि फेरि?
नै नै नै, एकदम सही हो, यथार्थ हो।
अहिले त गुमनामै हुनुहुन्छ।
राजनीतिको परिदृश्यमा म अहिले कुनै सक्रियता र संलग्नताको साथ छैन। त्यसले गर्दा यस्ता मान्छेहरू म जस्तालाई गुमनाम नै भन्दा हुन्छ।
अहिले त खास यो राजनीतिमा त तपाईँ त नेपाली काङ्ग्रेसकै फ्रन्टलाइनमा देखिरहनु पर्ने मान्छे कसरी गुमनाम हुन सक्नुभयो?
अहिले राजनीतिमा जति पनि तपाईँ चर्चित व्यक्तित्वहरू देख्नुहुन्छ, भेट्नुहुन्छ, प्रायः सबै हाम्रा समकालीन साथीहरू नै हुन्, चाहे प्रजातान्त्रिक पक्षका राजनीतिज्ञहरू हुन् अथवा वामपन्थी पक्षका। लगभग लगभग विश्वविद्यालयमा पढ्दा अथवा विद्यार्थी राजनीतिमा लाग्दा हामी सबै सँगै थियौँ। तर मेरो राजनीतिक जीवनमा आएका केही घटनाक्रमले म चाहिँ उहाँहरूसँग बस्न सकिनँ र पछिल्लो समयमा म अलिक भिन्नै रोजाइमा पनि परेँ। त्यो मेरो आफ्नै रोजाइ थियो। म स्वाध्याय, आफ्नो कृषि कर्महरू र आफ्ना केही परिबन्धहरूले गर्दा आफ्नै ग्रामीण परिवेशमा बस्नलाई उचित ठाने। तर यसले गर्दा समय सापेक्ष चेतनाहरू बुझ्ने शैली मर्दैन मान्छेको। बुझ्दछु, हेर्दछु, नियालिरहेको छु, रमाइलो पनि मानेको छु। ठिक छ, समय यसरी नै बितिरहेछ।
सञ्चारमन्त्री भइसकेको व्यक्ति अब राजनीतिमा सानोतिनो घटनाहरू घट्यो या केही आरोप लाग्यो भन्दैमा कसरी चाहिँ राजनीतिबाट एकदमै पृथक रहेर पनि कसरी खुसी रहन सक्नुभयो?
अब यो बडो कठिन प्रश्न छ। मेरा कतिपय साथीहरू जो मै जस्तो अवस्थाबाट गुज्रिनुभयो, जस्तो उदाहरणको लागि म खुमबहादुर खड्कालाई उहाँको नाम लिन्छु। बदलिएको परिस्थितिमा आफूलाई सहज राख्न नसक्नु, आफूलाई अकुपाइड राख्न नसक्नु जीवनलाई नै घात गर्छ र यस्ता धेरै दृष्टान्तहरू मेरो सामुन्नेमा थियो र मैले सोचेँ यो राजनीति को यस्तो छ र संसारमा जसको प्रारब्धको रूपमा आएको राजनीतिको कहिल्यै अन्त हुँदैन, राजनीतिक सूर्यास्त कसको हुँदैन, कसको भा छैन। अब मेरो राजनीतिक जीवनमा केही बदलावहरू आयो र मैले देखेँ यसमा तत्काल रिकभरी हुने स्थिति छैन। त्यसका आफ्नै कारणहरू छ, प्रसङ्ग आयो भने म भनौँला। त्यसपछि मैले अलिक छुट्टै भूमिकाको खोजी गरेँ र तपाईँ कहीँ पनि यदि स्पिरिचुअलिटीको साथमा, आध्यात्मिकताको साथमा चेतनालाई जगाउँदै, परिमार्जित गर्दै, सबै कुरालाई बुझ्दै र आफ्ना विचारहरू पनि त्यसमा बनाउँदै यदि बस्नुभयो भने त्यो जीवन सक्रिय राजनीतिको अवस्थाभन्दा कमजोर हुँदैन र कम रोमाञ्चक पनि हुँदैन। त त्यसरी म अहिले खुसी छु।
जस्तो तपाईँको समग्र जीवनकालमा आजको दिनसम्मको हेर्दाखेरि चाहिँ लगभग 4.5 वर्ष जति जेल जीवन बिताएको देखिन्छ, चाहे पञ्चायत विरुद्ध लोकतन्त्रको लागि लड्दा होस् या त्यसपछि लोकतन्त्र आइसकेपछि साइकाल, अख्तियार या चाहिँ यो अकुत सम्पत्ति आर्जनमा भ्रष्टाचार गरेको ठहरपछिको जेल गरेर 4.5 वर्षको होइन। यो सबै कालखण्डलाई हेर्दाखेरि छ नि, मैले जीवनमा जे गरेँ त्यो काहीँ चाहिँ गलत भएछ भन्ने लाग्छ या चाहिँ मैले चाहिँ सत्कर्म गर्दा गर्दै पनि ढङ्ग नपुग्दा चाहिँ यो अवस्था आयो भन्ने लाग्छ?
हेर्नुहोस्, पहिलो फेज त पञ्चायतको विरोधको राजनीति हो। मलाई थाहा छैन कसरी होमिए, तर सानो सानो चाहनाहरूले र सानो सानो ध्येयहरूको बाटोमा हेर्दाखेरि मान्छे एउटा दुरूह बाटोतिर पनि लाग्छ। 30-31 सालदेखि म नेपाल विद्यार्थी सङ्घको राजनीतिक संलग्नतामा रहेँ र 46 साल आउँदासम्म म 16 पटक जेल र थुना परे। सायद 3-3.5 वर्षको जेल यात्रा त्यस अवधिमा रह्यो र आफ्ना प्रतिपक्षीहरूलाई प्रताडित गर्ने जति पनि कठिन कानुनहरू हुन्छ, चाहे त्यो सार्वजनिक सुरक्षा कानुन होस्, सरकारी सम्पत्तिको लुटपाटको कानुन होस्, राज्य विरुद्धको अपराध होस्, सबै भोगे। र 46 साल चैत्र 26 गते जतिखेर सबै राजबन्दीहरू लगभग छुटिसकेका थिए, त्यसको 4 दिनपछि म छुटेँ, किनभने म माथि सङ्गीन आरोपहरू लगाइएको थियो, राज्य विरुद्धको अपराध लगाइएको थियो र भर्खरै राज्य विरुद्धको अपराधमा 33 वर्षसम्म जेल बस्ने कानुन पञ्चायती व्यवस्थामा बनेको थियो। तर गड ब्लेस कि पञ्चायती व्यवस्था पनि समाप्त भयो र तितो मिठो अनुभवहरू सँगाल्दै हामी पनि स्वतन्त्र जीवनमा आयौँ। त्यसपछि 47 पछिका समय मेरो लागि बडो रोमाञ्चक र सार्वजनिक जीवनको अनुभव, दायित्वहरू निर्वाह गर्ने समय थियो। त्यस अवधिमा म प्रधानमन्त्रीको प्रेस तथा जनसम्पर्क सल्लाहकार भएँ,
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा
गिरिजाप्रसाद कोइरालाजीको।
राज्य मन्त्री भएँ, मन्त्री भएँ र करिब करिब 7 पटक म क्याबिनेट मिनिस्टर भएँ, संसदीय व्यवस्था मन्त्री भएँ, सञ्चार मन्त्री भएँ, कृषि मन्त्री भएँ।
सञ्चार।
तर बडो सानो सानो अवधि। कति मान्छेले मेरो सार्वजनिक जीवनको बारेमा चर्चा गर्दा ठान्दो हो कि सायद मैले पुरै नेपाल खाएको छु जस्तो अथवा म अनवरत रहेको छु, त्यस्तो होइन। करिब करिब 3 साढे 3 वर्ष 8 पटक गर्दाखेरि म 3 साढे 3 वर्ष मन्त्री भएँ। किन त्यो बेला नेपालको राजनीतिको एकदमै अस्थिर समय थियो। 5 महिना 6 महिना हुनुहोस्, 9 महिना हुनुहोस्, फेरि सरकार बदलियो, हट्नुहोस्, काङ्ग्रेसको पालो आउँदा हामी हुने। सायद सूर्यबहादुरजीको समयमा छोटो अवधिको लागि म थिएँ। त त्यसरी म धेरै लामो मन्त्री भएको पनि होइन। बरु पार्टीको दायित्वमा अब नेपाल विद्यार्थी सङ्घको धेरै लामो समयसम्म नेतृत्वमा बसेँ। शेरबहादुरजी जतिखेर नेपाल विद्यार्थी सङ्घको सभापति हुनुहुन्थ्यो त्यो समयमा, बलबहादुरजीको समयमा केन्द्रीय सदस्य थिएँ, विमलेन्द्र निधिको समयमा, ज्ञानेन्द्रजीको समयमा पार्टीमा म केन्द्रीय सदस्य भएँ। सायद त्यतिखेरको मेरो उमेरको मान्छेहरू नेपाली काङ्ग्रेसमा केन्द्रीय सदस्य मैले सम्झेको छैन। प्रचार विभागको नेपाली काङ्ग्रेसको प्रमुख भएँ। त बरु म पार्टीको बढी दायित्वमा बसेँ, मन्त्री पदहरूभन्दा पार्टीको दायित्वमा म बढी समय बसेँ। पछि 63 सालभन्दा पहिले अब हाम्रो पार्टीमा विभाजन भयो। त्यो विभाजनले धेरै मान्छेको जीवनलाई काटिएको चङ्गा जस्तो कताबाट कता पुर्याए, म पनि सायद कतै पुगेँ। त्यसपछि एउटा छुट्टै अध्याय, सार्वजनिक जीवनकै एउटा छुट्टै अध्याय सुरु हुन्छ र शाही सत्ताको समयमा म माथि छानबिनहरू प्रारम्भ हुन्छ, मुद्दा चल्छ। त्यसपछि फेरि अख्तियारको प्रकरणहरू आउँछ अनि अख्तियारको थुनाहरूमा पर्छु। शाही सत्तामा फेरि जसरी सबै राजनीतिक मानिसहरू थुनामा परे, म पनि लामो करिब करिब 5-6 महिना, कति 2-2.5 वर्ष 3 वर्ष कति वर्ष थियो शाही सत्ताको, 5-6 महिना थुनामा बसेँ। 6 चोटि सार्वजनिक अपराधमा के अरे शान्ति सुरक्षामा पक्राउ परे। बन्दी प्रत्यक्षीकरणमा सर्वोच्च अदालतले रिहा गर्थ्यो, अदालतकै ढोकाबाट फेरि। यसरी समय बित्दै जाँदा मेरो जीवनमा जसलाई जुन विषयलाई लिएर मान्छेहरू मेरो जीवनको यो सबैभन्दा गलत पक्ष भनेर भन्छन्, मलाई लाग्छ त्यो बुझाइको फरक हो, त्यो प्रतिशोध हो। नेपालको प्रशासनिक व्यवस्था अथवा न्यायिक व्यवस्था, इभेन संसदमा विधायनको कामहरू कि त तपाईलाई प्रेमबाट प्रभावित हुन्छ कि प्रतिशोधबाट प्रभावित भइरहेको मैले देखेको छु। मेरो जीवनको अनुभवहरूको एउटा सार यो पनि हो। मलाई लाग्दछ मैले ओनेस्टली भन्दाखेरि म चाहिँ गम्भीर षड्यन्त्र र प्रतिशोधमा परे। तर अहिलेको समय यस्तो छ कि कसैलाई घटनाक्रम केलाएर जाने फुर्सद त छैन। म दागी भएँ, म सर्वोच्च अदालतबाट दण्डित भएँ र त्यही दण्डको अथवा जुन परिणाम मसँग जोडियो त्यसैलाई लिएर मान्छेले अनुमानहरू गर्छन् मेरो बारेमा। तर मलाई कुनै अब त्यस विषयमा त्यो एउटा घटनाक्रमको आधारमा भयो, त्यसको बारेमा त मलाई ठुलो रिग्रेट छैन। तर म प्रतिको बुझाइको बारेमा मलाई कहिलेकाहीँ ठुलो खेद लाग्छ कि बुझ्ने प्रयत्नहरू भएन, त्यसले गर्दा मलाई खेद लाग्छ।
ए
तर मैले कहाँनिर गएर चुकेँ, कहाँ गएर मैले अपराध गरेँ होइन, मलाई लाग्छ म त्यसमा कुनै मैले पश्चाताप गर्नुपर्ने कुनै विषय छैन, किनभने मैले त्यस्तो केही गरेकै छैन, मबाट त्यस्तो केही भएकै छैन।
भनेपछि अदालतको फैसलापछि जेल बस्दाकोले खासै रिग्रेट भएन, तर मान्छेले बुझ्ने र हेर्ने दृष्टिकोण जे देखियो नि र अहिले तपाईँ आइसोलेट हुनुपर्ने अवस्था आयो राजनीतिबाट, त्यसमा चाहिँ खेद रहेको यहाँलाई?
हेर्नुहोस्, यो प्रतिशोधको राजनीति कस्तो हुन्छ भने पाकिस्तानका पूर्व प्रधानमन्त्री बेनजीर भुट्टो, उनले एकजना विश्व प्रसिद्ध पत्रकारलाई अन्तर्वार्ता दिँदा आफ्नो वेदनालाई यसरी पोखेकी थिइन् कि मेरो लर्काना, अर्थात् पाकिस्तानको पन्जाब प्रान्तको लर्काना जुन भुट्टो परिवारको पैतृक निवास स्थल थियो, उनीहरू बडा ठुला जमिनदार परिवारका मान्छे, अनि उनको घरमा चाहिँ तपाईलाई सर्बतहरू खाँदा, चियाहरू खाँदाखेरि त्यो चाहिँ मेटलको ग्लासमा, धातुको ग्लासमा खाने चलन थियो। अब सायद चाँदीको होला या कुनै त्यस्तो धातुको होला, तर उनीहरूको एउटा आफ्नो फ्यामिली लिगेसी थियो, रहनसहनको एउटा तौर तरिका थियो। उहाँले त्यसमा चिया खाँदाखेरि अथवा कुनै सर्बत या जुस खाँदाखेरि उहाँको प्रतिपक्षीहरूले त्यो कुरामा एउटा गसिप बनाए कि थाहा छ बेनजीर त एउटा यस्तो नजानिदो अद्भुत चिज जुन चाहिँ एक घुट्कोको लाखौँ रुपैयाँ पर्छ, पाकिस्तानी करेन्सी पर्छ अथवा डलर पर्छ, त्यो चिज पो खाइरहेकी छ। नभए त भन त यत्रो ठुलो गण्यमानसँग विदेशी मान्छेहरूसँग बस्दाखेरि नदेखिने ग्लासमा कोही खान्छ र? र त्यो चाहिँ तपाईँको मिडियामा छायो, अङ्ग्रेजी, उर्दू, हिन्दीमा त्यो समाचार आयो कि यस्तो अद्भुत चिज खान्छ। त्यस कारणले कथ्यहरूको निर्माण हुन्छ राजनीतिमा। आफ्ना प्रतिपक्षीहरूलाई समाप्त गर्नको लागि कथ्यहरू, न्यारेटिभ्सहरू बनाइन्छ। र मलाई लाग्छ हामी एउटा यस्तो कालखण्डमा प्रताडित भयौँ कि एउटा योजनाको तहत हाम्रा विरुद्धमा न्यारेटिभ्सहरू बन्यो। र
त्यो पार्टीभित्रैबाट कि बाहिरबाट?
होइन, हेर्नुहोस् के छ भने अमेरिकाको राष्ट्रिय दिवस थियो, कमल कुञ्जमा अमेरिकन राजदूतले एउटा रात्रिभोजको आयोजना गर्नुभएको थियो। हामीहरू सबैजना थियौँ। कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, राजा वीरेन्द्र त्यस बेलामा हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो। उहाँको सवारी भएको थियो कमल पोखरीको, हाम्रो यो एकाडेमीनिरको कुरा गर्दैछु, त्यो एम्बेसडरको, अमेरिकन एम्बेसडरको निवासमा। राजा वीरेन्द्रले त्यो दिन छोटो सम्बोधन गर्नुभयो र आफ्नो चिन्ता जनाउनुभयो कि नेपालमा भ्रष्टाचार बढेको छ, सुशासन छैन। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। सायद गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभएको भए र अरू प्रधानमन्त्री हुनुभएको भए त्यहाँ उहाँहरू राजासँग प्रत्युत्तर गर्दैनथे। तर कृष्णप्रसाद भट्टराई बडो कठिन कुरालाई पनि बडो विनोद भावको साथ लाक्षणिक रूपमा हस्यौलीमै उहाँले भन्न सक्नुहुन्थ्यो नि, त्यो कला थियो कृष्णप्रसाद भट्टराईमा। अनि उहाँले त्यो महाराज धिराज पोडियमबाट तल झरेर जब ड्रिङ्क्सको सेसन सुरु भयो अनि उहाँ हातमा हुस्की लिएर महाराज धिराज कहाँ पुगेर अङ्ग्रेजीमा भन्नुभयो, सरकार म त प्रधानमन्त्री भएको केही दिन केही महिना भएको छ र सरकारको नजर सुशासन र करप्सनमा पर्यो र यत्रो डिप्लोमेटिक ग्यादरिङ्समा सरकारबाट त्यो कुरामा गम्भीर चिन्ता प्रकट भयो।
तर सरकार यो दोष भर्खरै 2 4 5 6 7 8 महिना प्रधानमन्त्री भएको मान्छेले बोक्ने कि 32 वर्षसम्म शासन गर्ने मान्छेले बोक्ने भनेर गलल्ल किसुनजी हाँस्नुभयो र भन्नुभयो, सरकार म त हजुरसँग चियर्स गर्न सक्दिनँ नि भनेर भन्नुभयो। धेरै मान्छेहरू स्तब्ध भए। कसैले कृष्णप्रसाद भट्टराईको त्यो विनोद प्रियताको मुक्त कण्ठले प्रशंसा गरे, तर कसैले यो पनि आभास पाए कि राजाले के कुरामा टार्गेट गर्दैछन् त, यो संसदीय व्यवस्थालाई बदनाम गर्नको लागि राजाले के कुरामा टार्गेट गर्दैछ। यो बडो गम्भीर अनुभूति थियो केही मान्छेहरूको। सायद म पनि यस कुराको अनुभूति गरेँ कि कृष्णप्रसाद भट्टराईलाई अथवा भर्खरै तपाईँको बनि नसकेको संसदीय व्यवस्थामाथि यो प्रश्न उठाउनुको तात्पर्य के? सीपी मैनालीको एउटा केस मात्रै आएको थियो, उनी आपूर्ति मन्त्री थिए र चिनी सम्बन्धी आयातमा एउटा केस आएको थियो र झलनाथ खनालको एउटा केस आएको थियो। सायद यो केस यति ठुलो थिएन त्यतिखेर अथवा अप्रमाणित नै थियो कि त्यसले गर्दा एउटा डिप्लोमेटिक ग्यादरिङ्समा राजाले यो कुरा भन्नु परोस्। तर महाराज धीरजबाट त्यतिखेर यो कुरा अभिव्यक्त भयो। त्यसपछिको घटनाक्रममा तपाईँ यदि अगाडि बढ्नुहुन्छ भने ज्ञानेन्द्र महाराज धीराज हुनुभएपछि, राजा हुनुभएपछि उहाँले संसदीय व्यवस्थालाई अफाप देखाउनको लागि सबैभन्दा बढी पिन पोइन्ट गरेको कुरो नै यही होइन र?
ए
सबैभन्दा बढी पिन पोइन्ट गरेको कुरा नै यही हो नि कि एउटा चाहिँ द्वन्द्व बढ्यो मुलुकमा, तर त्यो द्वन्द्वको जेनेसिस के हो त? महाराज धीराजमाथि पनि क्वेसन छ। अहिले माओवादीका नेताहरू भनिरहेछन्, होलेरी जस्ता घटनाहरू छन् जसले स्वयं महाराज धीराजले त्यो द्वन्द्वलाई समायोजन गर्न नचाहेको अथवा त्यसलाई एकछिनलाई भनौँ सप्रेस भन्दाखेरि सायद त्यति राम्रो नहोला, तर त्यसको समाधान नचाहेको त प्रधानमन्त्रीहरूले आरोप लगाएको छैन। अहिले राष्ट्रपति रामचन्द्र पौडेल राजीनामा दिनु पर्या हो, गोविन्दराज जोशी गृहमन्त्री राजीनामा दिनु पर्या हो, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजीनामा दिनु पर्या हो। किनभने दरबारको जुन सहयोग माओवादी द्वन्द्वलाई समाधान गर्नको लागि उहाँहरूले अपेक्षा गर्नुभएको थियो, सरकारले अपेक्षा गरेको थियो, त्यो त दरबारबाट पाइएन। स्वयं शेरबहादुरजी तपाईँको रोयल कुपको शिकार हुनुभयो, उहाँलाई असक्षम प्रधानमन्त्री भनेर हटाइयो। उहाँको पनि एलिगेसन छ राजामाथि कि राजाले चाहिँ माओवादी द्वन्द्वलाई जसरी सेटल गर्नु पर्थ्यो त्यसमा कुनै भूमिका त एउटा विषय त्यो थियो। र अर्को विषय उहाँले अनवरत करप्सनको कुरालाई उठाउनुभयो। स्वयं राजाका तपाईँको शाही पार्श्ववर्ती विवेक शाहले आफ्नो किताबमा लेखे कि शाही सत्ताको समयमा सूर्यनाथ अधिकारी के अरे सूर्यनाथ उपाध्यायलाई बोलाएर कसरी दरबारले चाहिँ तिमी एक्टिभेट हौ, मन्त्रीहरूको बारेमा धेरै कुराहरू सुनिँदैछ, उनीहरूलाई कारवाही गर भनेर पिन पोइन्ट कुमबहादुर खड्कालाई, जयप्रकाश गुप्तालाई, चिरञ्जीवी वाग्लेलाई, त्यतिखेर त मान्छेले यो कुरा बुझेन, तर विवेक शाहले त आफ्नो मैले देखेको दरबारमा लेखे नि कि महाराज धीराजबाट अचानक सूर्यनाथ उपाध्यायलाई बोलाहट भयो, सूर्यनाथ उपाध्यायलाई महाराज धीराजबाट गोप्य रूपमा दर्शन बक्स भयो। अनि मलाई बाहिर चर्चामा आएका कुराहरू मेरो दिमागमा आयो र मलाई त्यही बेला लाग्यो कि अब केही मान्छे, केही मन्त्रीहरू चाहिँ भिक्टिम हुन्छन्, उनीहरूमाथि कारवाही अगाडि बढाउँछ अख्तियारले। यो मैले भनेको होइन चन्द्रजी, यो विवेक शाहले लेखेका पुस्तकमा।
ए
त्यसरी मैले के भनेको भने कि न्यारेसन बन्यो,
भनेपछि व्यवस्थामाथि एट्याकको लागि चाहिँ मन्त्रीहरूलाई त्यो पिन पोइन्ट।
एलिगेसन त्यो एउटा पिन पोइन्ट गर्यो। त्यसकारण मैले भनेको नि धेरै कुराहरू छन् जुन कुराको आधारमा अब हामी त भिक्टिम भयौँ।
ए
हामी संसदीय व्यवस्थालाई त्यतिखेरका महाराजधिराज ज्ञानेन्द्र शाहबाट संसदीय व्यवस्थालाई अफाप देखाउनको लागि हामी केही मान्छेहरूलाई तारो बनाइयो, हामीले चाहिँ पोस्टर बोय बनाइयो, करप्सनको पोस्टर बोय बनाइयो हामीलाई कि यस्तो भयो।
ए
र यो फेरि कुनै नयाँ कुरा होइन। तपाईँ ज्ञानेन्द्र राजाको तपाईँले शाही टेकओभरको समयको जुन वक्तव्य तपाईँ हामी हाम्रो अभिलेखमा छ, त्यो वक्तव्यलाई यदि हामी टेबुलमा राखेर हेऱ्यौँ र राजा महेन्द्रले 17 सालमा बीपी कोइरालामाथि लगाएको एलिगेसनहरू, लान्छनाहरूको टेक्स्ट हामी हेऱ्यौँ भनेदेखि धेरै फरक पर्दैन।
ए
आज चाहिँ माओवादी समस्या थियो, त्यतिखेर अहिले बडो आराध्य देव भनेर मान्छेले नरहरिनाथलाई भन्छन् होइन, तर नरहरिनाथको करतुतहरू त्यतिखेर गोर्खाकाण्डहरू होइन, ठाउँ ठाउँमा चाहिँ तपाईँको उत्पात मचेका कुराहरू होइन, संसदीय व्यवस्थालाई अफाप देखाउने कुराहरू सेम। यो त के छ भने नि हेर्नुहोस्, राज्यका केही कलाहरू सर्वकालिक छन्। नेपालमा जुन कुरा एप्लाई भयो त्यही कुरा तपाईँलाई इन्डोनेसियामा एप्लाई भयो, त्यही कुरा बर्मामा एप्लाई भयो। आज तपाईँ पाकिस्तानको त्यो क्रिकेटर प्रधानमन्त्री के अरे उहाँ अहिले जेलमा हुनुहुन्छ, त्यही कुरा एप्लाई भयो, इमरान खान।
इमरान खान।
त यो त टोटल एउटा फेनोमेनन हो। यो एसियाली अथवा दक्षिण एसियाली राजनीतिमा तपाईँलाई एउटा सिस्टमलाई यदि अलोकप्रिय बनाउनु छ, सिस्टमलाई अफाफ भयो भन्ने देखाउनु छ भनेदेखि केही कुराहरूलाई तपाईँलाई प्रदर्शन गरिन्छ र यो अनफर्चुनेट, यो दुर्भाग्य हो हाम्रो कि हामी त्यसमा पात्र भयौँ, पात्र बनाइयौँ।
तर यसमा त
हजुर,
यदि त्यो व्यवस्थामाथिको त्यो आक्रमण थियो र पार्टीभित्रका केही उदाउँदो युवा नेताहरूलाई चाहिँ यसरी पिन पोइन्ट गरेर चाहिँ अख्तियारले डाम्ने काम भयो भने चाहिँ नि त्यसमा त सिङ्गो पार्टी त उभिन सक्थ्यो नि त, पार्टी किन उभिन सकेन त उसले?
अब त्यतिखेर धेरै कुराहरू भए नेपाली काङ्ग्रेसमा। पहिलो कुरा त के भयो भने नेपाली काङ्ग्रेस विभाजित भइसकेको थियो त्यो कालखण्डमा। गिरिजाप्रसाद कोइराला माथि पनि एलिगेसनहरू थियो, गिरिजाप्रसाद कोइरालाको हुर्मत लिने कामहरू भयो। अन्तत आजसम्म त्यो कुरा प्रमाणित त भएन, तर पोलिटिक्समा त भिक्टिम त बनाइन्छ नि। तपाईँ
उहाँलाई लाउडा काण्डको
होइन, तपाईँ अहिले भारतमा प्रबुद्ध वर्गमा एउटा ठुलो चर्चा छ कि मनमोहन सिंह जस्तो टावरिङ पर्सनालिटीलाई बीजेपीले अथवा त्यतिखेर यो केजरीवाल आदि इत्यादिले 2G 3G तपाईँको स्पेक्ट्रमको विषयलाई लिएर, कोलको तपाईँको टेन्डरको विषयलाई लिएर होइन, यति धेरै लाञ्छित गरे, यत्रो ठुलो प्रदर्शनहरू भयो कि टोटल काङ्ग्रेस पार्टी, सम्पूर्ण काङ्ग्रेस पार्टी, काङ्ग्रेस आई मैले भन्न खोजे, तपाईँको करप्सनको पिण्ड जस्तो त्यसलाई प्रदर्शित गरियो र सत्ताबाट बाहिरियो।
आरोप थियो।
तर 4-5 वर्ष नबित्दै अथवा केही वर्ष पहिले अदालतले त्यो कुनै पनि एलिगेसनलाई पुष्टि गरेन। त यहाँ पनि अहिले पनि यो न्यारेसन त छ नि, गिरिजाप्रसाद कोइराला सबैभन्दा करप्ट, तर गिरिजाप्रसाद कोइरालाको धुरन्धर विरोधी तपाईँको न्यायाधीशहरू पनि आए अदालतमा, अनुसन्धानको निकायमा मान्छेहरू आए, त्यो कुरा त कहीँ इस्ट्याब्लिस भएन। अन्त त्यो कालखण्ड जसको हजुरले चर्चा गर्नुभयो त्यो कस्तो थियो भनेदेखि गिरिजाप्रसाद कोइरालालाई मेन लाइनबाट पन्छाइएको थियो, शेरबहादुरजी आउनुभएको थियो होइन। शेरबहादुरजीलाई सुरुमा गिरिजाप्रसाद कोइरालालाई आलोचना गर्ने पक्षहरूले नै शेरबहादुरजीलाई वकफ गरेका थिए, शेरबहादुरजीलाई वाहवाह गरेका थिए। पछि शेरबहादुरजी पनि राजाद्वारा फालिनुभयो। नेपाली काङ्ग्रेस धेरै कमजोर अवस्था थियो र नेपाली काङ्ग्रेसमाथि संसदीय व्यवस्थालाई जोगाउन नसकेको गम्भीर आरोप थियो, पार्टीलाई एक राख्न नसकेको गम्भीर आरोप थियो।
ए
अन्तर्राष्ट्रिय शुभचिन्तक शुभेच्छुकहरूबाट नेपाली काङ्ग्रेसले मुलुकमा सुशासन दिन सकेन भन्ने ठुलो आशंका थियो। त्यो बेलामा अब सायद उहाँहरूको लागि हामी जस्तो मान्छेहरूको प्रतिरक्षा गर्नुभन्दा पनि संसदीय व्यवस्थालाई कसरी जोगाउने प्रमुख विषय रहेको होला जस्तो मलाई लाग्दछ।
हस्, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नेपाली राजनीतिको समीक्षा गर्दैछौँ। 81 कस्तो देखियो र अब 82मा कस्तो होला, राजनीतिक कोर्स के फेरिन सक्छ? हामी पूर्व सञ्चारमन्त्री जयप्रकाश आनन्दसँग जान्ने प्रयास गरेका छौँ। उहाँको बुझाइ, उहाँको विश्लेषण के रहेको छ हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हवस्, धन्यवाद।
अब तपाईँलाई भन्दाखेरि चाहिँ नेपाली राजनीतिमा त्यसमा पनि काङ्ग्रेसबाट एउटा उदाउँदो, एउटा अध्ययनशील, एउटा प्रखर वक्ताको रूपमा हेरिएको थियो। कालान्तरमा तपाईँ छोटो अवधिमै पटक पटक गरेर 7 पटक मन्त्री हुनुभयो। खासै त्यो लामो अवधिको त थिएन होइन, 3 वर्ष चान्चुन जस्तोमा 7 पटक हुनुभयो होइन। यो अहिले जुन प्रतिशोधको राजनीतिले म उजेल परेँ भन्ने जुन जिकिर गरिरहनु भएको छ नि, अब त्यो राजनीतिबाट फेरि मेन स्ट्रिममा आउने सम्भावना छ या छैन?
राजनीतिक दल सम्बन्धी कानुनको आधारमा राजनीतिक दलको पदाधिकारी पनि हुन नपाउने र चाहिँ संसदीय निर्वाचनहरूमा पनि भाग नलिने व्यवस्था गरेछ।
त्यो व्यवस्थाले त फर्किन नपाइने सङ्केत गर्यो स्पष्टै।
अब यो चाहिँ तपाईलाई अनौठो खालको कानुनको निर्माण भयो। अब त्यतातिर नजाउँ,
अन्तर्राष्ट्रिय अभ्यास पनि नेपालको जस्तै हो कि
छैन। जस्तो के छ भने धेरै प्रजातान्त्रिक मुलुकहरूमा, धेरै नै प्रजातान्त्रिक युरोपका र एसियाली प्रजातान्त्रिक मुलुकहरूमा पनि जहाँ पुरानो संसदीय अभ्यास छ, सामान्यतया तपाईलाई 2 वर्षभन्दा कम सजाय पाएका मानिसहरू एउटा निर्वाचनबाट विमुख हुन्छन्। अर्थात् 6 वर्षको लागि निर्वाचनमा भाग लिनको लागि बन्देज लगाइएको अभ्यास छ। भारतमा पनि, युरोपमा इटाली जस्तो या अन्य मुलुकहरूमा पनि, एसियाली अन्य मुलुकहरूमा पनि, मलेसिया जस्तो मुलुकहरूमा पनि। तर हामी कहाँ के भयो भने हामी न्यायिक दृष्टिले कानुनहरूको निर्माण गर्दैनौँ। मैले अघि नै भने नि कि इभेन विधायन क्षेत्र पनि कि त प्रेमले प्रभावित हुन्छ कि तपाईँलाई प्रतिशोधले प्रभावित हुन्छ। र यस्तो कानुन बन्यो कि यसले आजीवन प्रतिबन्धहरू लगाइयो, मान्छे सहभागी हुन होइन।
यो लोकतन्त्र आएपछि बनेको कानुन कि पञ्चायतकालीन कानुन हो यो?
यो पछिल्लो समयमा जतिखेर तपाईँलाई अब यो विमलेन्द्र निधिजी अब गृहमन्त्री भएको बेलामा यो कानुन संसदमा प्रस्तुत भयो।
भनेपछि कङ्ग्रेस सरकारले नै ल्याएछ त यो कानुन त।
अब त्यतिखेर सायद संयुक्त सरकार थियो,
विमलेन्द्र निधि त काङ्ग्रेसकै नेता हुनुहुन्छ नि।
काङ्ग्रेसबाट उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, तर सरकार चाहिँ संयुक्त सरकार थियो। र यो ठिक होइन भनेर संसदमा धेरै दिनसम्म यसलाई रोकियो। यो चाहिँ अन्याय हुन्छ र यसले पछाडिको मान्छेहरूलाई पनि पछुताउनु पर्ने अवस्था हुन्छ। तर अब त्यतिखेर सायद त्यही कुरालाई उचित ठानियो र त्यो कानुन बन्यो। अहिले तपाईँ यो जति पनि अहिले करप्सनको कुराहरू सुन्दै हुनुहुन्छ, कुरा त तपाईँ सब प्रमाण सुनिराख्नु भएको छ, मिडियाले दिइरहेछ होइन, टेलिभिजनहरूमा आइरहेछ, तर कसैको पनि किन अभियोजन हुँदैन त? कुनै पनि केसलाई अख्तियारले मुद्दाको रूपमा किन प्रस्तुत गर्दैन? आज अख्तियारको इन्भेस्टिगेसनको कुरा भन्नुहुन्छ भनेदेखि तपाईँ जति सुनिराख्नु भएको छ नि भयानक भयानक केसहरू, अरबौं अरबको करप्सनको केसहरू, त्यो सबै अख्तियारमा थन्केर बस्या छ। किनभने अख्तियारले त्यो कुरालाई विशेष अदालतमा पुर्याउन सकेका छैन। इन्भेस्टिगेसनलाई, छानबिनलाई टुङ्गोमा पुर्याउन सकेका छैन। त्यसको प्रमुख कारण के हो भने यही कानुनले गर्दा सारा राजनीतिकहरू अहिले बुझिरहेछन् कि हाम्रो बारेमा यदि केस मात्रै विशेष अदालतमा गयो भने हाम्रो राजनीतिक भविष्य समाप्त हुन्छ। तर who will the CAT, बिरालोको घाँटीमा घन्टी कसले बान्ने? किनभने स्ट्रिटमा एउटा कस्तो ओपिनियन छ भनेदेखि सबै राजनीतिज्ञहरू चोर हुन्। राजनीतिकहरूप्रतिको एउटा वितृष्णाले गर्दा तपाईँको त्यस्तो वातावरण छ। अब यो ऐनमा कसले सुधार गर्ने? हामी सायद त्यो सामर्थ्यवान रहेनौँ, छैनौँ कि हामीले यसलाई यो विषयमा कि यसको न्यायिक निरूपण गरियोस् भनेर। अदालतमा यो विषय जान्छ, यो ठिक होइन। अदालतले भन्छ कि मैले त पहल गर्ने होइन। पोलिटिकल मान्छेहरूसँग यो कुरा जाँदाखेरि उनीहरू यसमा आँट गर्न सक्दैन, किनभने स्ट्रिटले फेरि उनीहरूलाई भिक्टिमाइज गरिदिन्छ।
भनेपछि मान्छे हेरेर त्यो निशाना साध्नलाई चाहिँ, प्रतिशोध साध्नलाई यो कानुन चाहिँ जीवितै राख्न चाहन्छन् सत्तारूढहरू,
चाहेको त छैन,
तर इन्टेन्सन चाहिँ
तर मलाई लाग्छ यसमा पहल गर्नको लागि उनीहरू असमर्थ छन्। कसले पहल गर्ने? अहिले तपाईँले ललिता निवास प्रकरणमा दुईटा प्रधानमन्त्री परेको देखियो नि। अदालतले पनि इन्डिकेट त गर्यो नि कि त्यसमा अभियोजक अर्थात् अख्तियारले चाहिँ यसमा प्रवेश गर्नुपर्छ, तर प्रवेश गर्न सक्दैन। किनभनेदेखि त्यो कुरा दुईटा प्रधानमन्त्रीमा मात्रै गएर अड्दैन चन्द्रजी, त्यो कुरा त तपाईँको कैयौँ प्रधानमन्त्रीलाई खाइदिन्छ। र मलाई लाग्छ संसदमा यदि यो कायम नै रह्यो भन्ने र प्रतिशोधले गर्दा न्यायिक प्रणालीलाई पनि यदि प्रभावित गर्यो, अभियोजनकर्तालाई पनि प्रभावित गर्यो होइन भन्दाखेरि त मान्छे जोगिँदैन यहाँ त।
अहिले यहाँले त ललिता निवासको मात्रै उदाहरण लिनुभयो, नक्कली भुटानी शरणार्थी प्रकरण या गिरिबन्धु टी स्टेटको कुरा
अफकोर्स सही कुरा हो। त्यसकारणले अब के भएको छ भने यो तपाईँलाई जुन कानुनहरूबाट हामी सार्वजनिक जीवनमा पुनर्प्रवेश गर्नको लागि बाधित छौँ अथवा हामी सकिरहेका छैनौँ, हामीलाई बन्देज छ, त्यो कानुनको विद्यमानताले एउटा प्रभाव के देखियो भनेदेखि कि त अब इन्भेस्टिगेसनै नगर्ने ठुलाबडाले गयो र त्यो यदि प्रमाणित भयो भनेदेखि उनीहरूको राजनीतिक जीवन समाप्त हुन्छ।
धेरैको समाप्त हुने स्थिति देखिन्छ है।
धेरै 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 जो आज निर्णायक छन्, जसले नेपालीलाई समृद्धि र विकासको सपना देखाइरहेका छन्, उनीहरूको सपना सबै चुर हुन्छ।
तपाईँ यति
हाम्रो छाया देखेर उनीहरू पनि तर्सिने स्थिति आयो कि भोलि यस्तै यदि तपाईँको गिरिबन्धुमा पर्यो, भुटानी शरणार्थीवालामा पर्यो, ओम्नीमा पर्यो, लाउडामा या वाइटबडीमा पर्यो भनेदेखि त अर्को जयप्रकाश आनन्द, खुमबहादुर खड्का त हामी हुन्छौँ, चिरञ्जीवी वाग्ले हुन्छौँ। अनि त्यसको लागि पोलिटिकल तपाईँको करिडोरमा बेटर अन्डरस्ट्यान्डिङ के भएको छ भने let them close, इन्भेस्टिगेसनै नगर्ने, होइन, सरल काम भएको छ। तर त्यसको रिमेडिज खोज्ने होइन, अभियोजन पनि हुने र मान्छेले न्यायिक रूपमा सजायको भागीदारी पनि हुनुपर्ने।
यस्तो रहेछ है।
कति सजाय हुँदा कति अपराधी हुने। जस्तो अहिले मेरो बारेमा दुनियाँलाई के थाहा छ, मैले कुनै कोहीसँग रिश्वत लिएको छैन। अख्तियारको भ्रष्टाचारको परिभाषामा 19वटा मुद्दाहरू विषयहरू पर्दछ चन्द्रजी। म कोहीसँग रिश्वत लिएको छैन। मन्त्रालयको कुनै पनि फाइलमा मलाई अपराधी वा गलत देखाइएको छैन। मैले आफ्नो सम्पत्तिको स्रोत देखाउन सकिनँ। त्यो पनि विशेष अदालतले एउटा मापदण्ड जुन सर्वोच्च अदालतले नै कायम गरिदिया थियो, त्यो मापदण्डको आधारमा विशेष अदालतले मलाई सफाई दियो।
सर्वोच्च अदालतले त्यो मापदण्डलाई, आफैले तयार गरेको मापदण्डलाई मेरो पालोमा आएर उल्ट्याइदियो।
त
अहिले फेरि सर्वोच्च अदालतमा जुन फैसलाहरू भइरहेछ पुरानै मापदण्डको आधारमा भइरहेछ र मान्छेहरू सफाइ पनि पाइरहेका छन्। तर के गर्नुहुन्छ तपाईँ? एपेक्स कोर्ट भनेको, सर्वोच्च अदालत भनेको कानुनलाई हेरेर मात्रै फैसला गर्दैन, उसका फैसला नै कानुन हुन्छ। Then what can I do?
भनेपछि तपाईँलाई जुन अकुत सम्पत्ति कमाएकोले भ्रष्टाचार गरेको ठहरिन्छ भनेर चाहिँ जुन सजाय गरियो र 13 महिना त जेल बस्नुभयो होइन, अहिलेका मन्त्री भएका या मन्त्री नभएका नेताहरूको चाहिँ सम्पत्तिलाई सरसर्ती तपाईँको यो चस्मा लगाएको आँखाले हेर्ने हो भने तपाईँको भन्दा धेरै सम्पत्ति त उनीहरूकै देखिन्छ होला नि।
मलाई लाग्छ नाम चलेका जति पनि नेताहरू हुनुहुन्छ उनीहरूको घरको सर्भेन्ट क्वार्टर जुन हुन्छ नि, त्यो सर्भेन्ट क्वार्टरको पनि सायद मेरो हैसियत नहोला। तर अब यस विषयमा गएर कुनै फाइदा छैन,
हस्, यसलाई समयले यसको फेरि समीक्षा गर्ला होइन, आशा गरौँ।
आशा गरौँ।
अघि राम्रो लेख्नुहुन्छ, राम्रो भाषण गर्नुहुन्छ, एकदमै अध्ययनशील हुनुहुन्छ तपाईँ होइन। मूलधारको राजनीतिबाट बाहिर बसेर हेरिरहँदाखेरि यो 81 सालभरि भएको राजनीतिक घटनाक्रमहरूलाई हेर्दाखेरि तपाईँले यसको पोजिटिभ पोइन्ट के पाउनुभयो, एकदमै नेगेटिभ पोइन्ट चाहिँ के पाउनुभयो?
हेर्नुहोस्, 81 साल वास्तवमा चैत्र महिनाको घटना जुन ज्ञानेन्द्र शाह जसमा गएर जोडिनु भएको छ, मलाई लाग्छ त्यसलाई यदि यो परिदृश्यबाट पन्छाइदिने हो भनेदेखि 81 साल नेपालको सन्दर्भमा कुनै फड्को हान्ने निर्णयहरू भएको अथवा घटनाक्रमहरू भएको वर्ष होइन। कुनै पनि सेक्टरमा, इकोनोमीमा, अर्थव्यवस्थामा यो अवधि तपाईँको आफ्नो टार्गेट हासिल गर्न सकेको छैन। सुशासनमा यो साल कुनै मेजर ब्रेक थ्रु हुन सकेको छैन। तपाईँलाई कुनै पनि सोसल सेक्टरमा हेर्नुहोस्, एजुकेसनमा हेर्नुहोस् भन्दाखेरि सो एन्ड सो, अर्थात् एउटा नियमित वर्ष जस्तो 81 रह्यो। तर ठिक छ, कोरोनाको समय जस्तो ठुलो हेल्थ हेजार्ड पनि भएन, ठुलो दुर्घटना पनि भएन। एउटा बाढी पहिरो बाहेक धेरै ठुलो क्यालामिटी पनि भएन। अघिल्लो वर्षमा जुन भुइँचालो भएको थियो, अर्थक्वेक भएको थियो, त्यस्तो ठुलो प्राकृतिक विनाश पनि नेपालीले भोग्न परेन। भन्दाखेरि नेपालीहरू धेरै राम्रो यदि यो वर्ष 81 भएन भन्ने, धेरै खराब पनि भएन भन्ने मानसिकताको साथ बसेका थिए। म पनि लगभग सोचिरहेको थिएँ, इभ्यालुएसन गर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि ठिकै छ, अब यो पहाड पर्वतले घेरिएको मुलुक, कमजोर अर्थव्यवस्थाको मुलुक, कमजोर डिप्लोमेसीको मुलुक, अन्तर्राष्ट्रिय भूमिका कमजोर भएको मुलुकमा अपेक्षाहरू त छन् हाम्रा, तर यो यत्तिकै छ भने पनि ठिकै छ। शासन व्यवस्था पनि अनच्यालेन्ज्ड रूपमा अगाडि बढेको थियो। अनच्यालेन्ज्ड रूपमै आखिर तपाईँलाई गणतन्त्र त अगाडि बढेकै छ नि। अनि तपाईँलाई सरकारको अस्थिरता पनि हटेको थियो, किनभने दुईटा मेजर पार्टीहरू सरकारमा आइसकेपछि भोलि नै सरकार ढल्ने भन्ने कुनै कुरा थिएन। इभेन अहिलेको मुख्य प्रतिपक्षी भनेको माओवादी पार्टीले पनि हाम्रो सरकारमा जाने कुनै योजना छैन भनेर भनेकै थियो। भन्दाखेरि गर्ने ठाउँहरू 81मा धेरै राम्रा थिए, ती कुराहरू नभए पनि सन्तोष गर्ने ठाउँ थियो। तर पछिल्लो महिनामा अर्थात् चैत्र महिनामा जुन कुराहरू भए, घटित भए, त्यसले मुलुकमा अहिले एउटा नयाँ डिस्कोर्स, नयाँ छलफल प्रारम्भ गरेको छ कि के अब यो गणतन्त्र रहला त, अर्थात् यो गणतन्त्र व्यवस्था ठिक छ कि छैन, अर्थात् योभन्दा बेटर डेलिभरी यदि ज्ञानेन्द्र शाहजी पुनः राजा हुनुभयो अथवा राजतन्त्र फर्क्यो भने बा हुन्छ कि भन्ने एउटा नयाँ डिस्कोर्स आएको छ।
यसमा चाहिँ तपाईँको के भनेदेखि अब इन्टरनेसनल तपाईँको सरोकारहरू पनि छ कि, भारतको छ कि, युरोपको छ कि, अमेरिकनहरूको छ कि, चाइनिजको छ कि भन्ने पनि त्यो एउटा लेभलमा कुराहरू भइरहेको छ। त्यसले गर्दा सालको यो अन्त्यमा हामीले आनन्दले 82 को शुभकामना दिने, 82 सालको यो हाम्रो तपाईँलाई म धन्यवाद पनि दिन्छु कि आजको दिनमा म यहाँ आउने मौका पाएँ, अवसर पाएँ तपाईँको टेलिभिजनबाट। तर यो दुश्चिन्ताहरूबाट मुक्त भएर शुभकामना दिने दिन रहेन चन्द्रजी। दुश्चिन्ताहरूबाट मुक्त रहेर, मुक्त भएर, एकदम तपाईँको स्वच्छन्द भएर, आनन्दित भएर एक अर्कोलाई शुभकामना दिने दिन त आज होइन नि, मलाई त्यस्तो लाग्छ।
रहेन। भनेपछि चैत 15 गतेको घटनापछि एउटा नयाँ घटनाक्रम चाहिँ देखिन खोज्यो होइन, कि यसले चाहिँ गणतन्त्रवादी नेताहरूलाई चैनले निदाउन सक्ने अवस्थाको चाहिँ के यो प्रतिकूल रहन गयो? अब
हेर्नुहोस् के छ भने अब एउटा प्रश्न, 48 सालमा संसदीय व्यवस्था आयो। 48 सालमा पहिलो निर्वाचन 48 सालमा भयो। 2.5 वर्ष मात्रै संसदीय व्यवस्था रण गरेको थियो र फागुन 1 देखि माओवादीले जनयुद्ध प्रारम्भ गर्यो। भन्दाखेरि तपाईँले कुनै पनि कोणबाट यदि अध्ययन गर्नुहुन्छ भनेदेखि संसदीय व्यवस्थाको खिलाफमा एउटा ग्रुपले, एउटा समूहले, एउटा राजनैतिक पक्षले हतियार नै उठाउने अवस्था त थिएन नि त्यतिखेर, कुनै पनि दृष्टिकोणले।
भर्खर बहुदल व्यवस्था आएर पहिलो आम निर्वाचन भएको,
भर्खर बहुदलीय व्यवस्था, पहिलो आम निर्वाचन भएको थियो।
बहुमतको सरकार थियो,
एउटा मात्रै फल्ट के थियो भने नेपाली काङ्ग्रेसले मध्यावधि निर्वाचन पछि गएर गरायो हैन, किनभने नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कलह, पार्टीभित्रको आन्तरिक कलह एउटा विषय थियो।
कलह थियो
तर अर्थव्यवस्था मोडर्नाइजेसनतिर गएको थियो। अहिले त्यही उदारीकरणको प्रभाव होइन र अहिले म जुन टेलिभिजनमा बसेको छु त्यतिखेरै टेलिभिजनलाई प्राइभेटाइज गर्नुपर्छ, सञ्चारलाई प्राइभेटाइज गर्नुपर्छ होइन, त्यो आएको हो। एयरलाइन्सहरू भन्दाखेरि धेरै कुराहरू बन्दै थियो। तर संसदीय व्यवस्थामा उनीहरूको 8-9 जनाको उपस्थिति थियो जनमोर्चाको नाममा।
जनमोर्चाको नाममा।
उनीहरू एउटा सशक्त प्रतिपक्ष थिए। संसदीय व्यवस्थालाई करेक्ट गर्नको लागि जुन कानुनहरू चाहिन्छ त्यो बनेको थिएन। जनमत तपाईँको एउटा निर्दिष्ट सोचको साथ अगाडि बढ्न सकेका थिएन। वान फाइन मर्निङ तपाईँलाई सशस्त्र जनयुद्ध प्रारम्भ भयो। भन्दाखेरि के छ भने त्यसलाई संसदीय व्यवस्थाको फल्ट त भन्न म तयार छैन। मैले कुनै पनि दृष्टिकोणले म देख्दिनँ कि 2.5 वर्षमा त्यो संसदीय व्यवस्था आफ्ना कर्मले गर्दा यति निष्कृष्ट भइसकेको होस् कि त्यसको खिलाफमा रातारात हतियार उठाउनु परोस् र हतियार उठाइ नै हालियो, त्यो अवस्था थिएन। त्यस्तै अहिले तपाईँलाई सडकमा जुन असन्तुष्टि, अघि हजुरले बोल्नु हुँदाखेरि जनतामा क्षोभ र असन्तुष्टिको कुरा उठाउनुभयो, त्यसको कारण गणतन्त्र हो कि गणतन्त्रले डेलिभरी दिन सकेन भन्ने हो कि अथवा हिन्दू धर्म समाप्त नै भइसक्यो। तपाईँलाई पहिले पहिले भन्थे नि त्यो यो फिरङ्गीहरू देश कब्जा गरिसके हैन, ख्रिस्तानहरूले देशलाई खाइ नै सके, मठ मन्दिरहरू सब समाप्त भइसके, ढलिसके, त्यो अवस्था पनि होइन। रिलिजियसली मैले भने 90 या कति पर्सेन्ट हाम्रो हिन्दूहरू हुनुहुन्छ होइन, हामी छौँ, म पनि एउटा डाइहार्ट हिन्दू हो। हाम्रो धार्मिक आस्था कोल्याप्स भइसक्यो, हाम्रो उपासना पद्धति खतम भइसक्यो, त्यो अवस्था पनि छैन। मलाई लाग्छ हिन्दू धर्म अब पोलिटिकल न्यारेसनमा जसरी लानुहोस्, त्यो अनच्यालेन्ज छ अद्यावधि, त्यसमा कुनै ठुलो केही पनि भएको छैन। तपाईँको पार्लियामेन्ट डिफङ्ग भइसक्या होस्, इकोनोमी कोल्याप्स भइसक्या होस्, होइन, अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई तपाईँको आइसोलेसनमा पारिसकेको त्यस्तो पनि छैन, सबै कुरा आफ्नो ठाउँमा कायम छ। फेरि राजासँग एउटा यस्तो ब्लू प्रिन्ट पनि केही देखिया छैन कि यसपछि यो बीपी कोइरालाले राजा महेन्द्रले अथक प्रयत्न गर्दा पनि बीपी कोइरालाले यही भन्नुभयो नि त कि महाराज दिराजले जुन पोलिटिकल पार्टी र पोलिटिकल फ्रिडमलाई हटाएर जुन डेभलपमेन्टको नाममा पञ्चायती व्यवस्थालाई अगाडि बढाउनु भएको छ त्यो म एक्सेप्ट गर्न सक्दिनँ, किनभने दलहरूको अभावमा, नागरिक स्वतन्त्रताको अभावमा र विकासको लागि पिपुल्स पार्टिसिपेसनलाई पन्छाएर यो व्यवस्थाले आफ्नो लक्ष्य हासिल गर्न सक्दैन भन्दाखेरि बीपी कोइरालाको एउटा ब्लु प्रिन्ट थियो, जुन ब्लु प्रिन्टको आधारमा 48 साल 47 सालमा तपाईँको बोधल। अहिले राजासँग के ब्लु प्रिन्ट छ त? राजाले खालि म मात्रै, मलाई मेरो बारेमा मात्रै सोच्नुहोस्, म आएँ, म गद्दी नसिन भयो भनेदेखि सम्पूर्ण कुराहरू चाहिँ तपाईँको मिराकल हुन्छ भनेर एउटा मिथ भन्छ नि, एउटा चाहिँ परिकल्पना उहाँले प्रस्तुत गर्नुभएको छ। पोलिटिक्समा युगान्तकारी चेन्जहरू भनेको मिथबाट होइन, कथाको परिकल्पना, न्यारेसनको परिकल्पना गरेर हुँदैन। त्यसको लागि एउटा पोलिटिकल प्रारूप तपाईँको अगाडि आउनुपर्छ, त्यो पनि छैन। भन्दाखेरि के देखियो भनेदेखि जुन क्षोभ जनतामा, जुन निराशा, जुन घटना, करप्सन आदि इत्यादि डेलिभरी दिन नसक्ने कुराहरू जुन देखिएको छ, राज्य त्यसमा तपाईँको बाटो बनाउन सकिरहेको छैन कि।
अब यसमा जिस्टमा भनिदिनुहोस् त, त्यो चैत्र 15 गतिको घटनापछि चाहिँ अलिकति त्यो फरक पृष्ठभूमि देख्यो। तपाईँले त्यसलाई चाहिँ माओवादीले 52 सालमा काङ्ग्रेसको सरकार हुँदाहुँदै त्यो हतियार उठाएको प्रसङ्गलाई जोड्नुभयो नि होइन?
हजुर,
तपाईँले त्यो त्यति बेला माओवादीले 52मा भर्खर बौद्ध लाएर 2.5 वर्ष भएपछि त्यो हतियार उठाएको प्रसङ्गलाई यो 81को चैत 15 गते राजावादीहरू सडकमा उपद्रव गर्ने ढङ्गले आएकोलाई कसरी जोड्न खोज्नुभएको थियो, के सङ्केत गर्नुभएको?
होइन, म यसलाई कुनै ठुलो आमूल परिवर्तन हुन्छ भन्ने म सम्भावना देख्दिनँ। बरु म के देखिरहेको छु भनेदेखि 82मा पूर्व राजा ज्ञानेन्द्र शाहजीको देशको लागि जुन महत्त्वपूर्ण भूमिका हुन सक्दथ्यो, धेरै थियो उहाँको भूमिका। वास्तवमा यो खालि राजतन्त्रको पुनर्प्रादुर्भावको कुरोले गर्दा उहाँ जस्तो एउटा अनुभवी व्यक्तिको सारा भूमिकाहरू यो चैत्र 15 को काण्डले गर्दा समाप्त भएर गएको छ। उहाँले चाहनुभएको भए तपाईँको वास्तवमा एउटा नेपाललाई हिन्दू राष्ट्र बनाउने ठुलो अभियानको नेतृत्व लिन सक्नुहुन्थ्यो। हिन्दू राष्ट्र बनाउने, म गणतन्त्रको कुरा गरेको छैन। अहिले यो डिस्कोर्स त सबै पार्टीमा छ नि कि हिन्दू राष्ट्र हुनु पर्यो, विश्वमा एउटा मुलुक हिन्दू राष्ट्र किन नहुने, बहुसङ्ख्यक हिन्दूहरू छन्। म त्यो कुरालाई गलत पनि भन्दिनँ।
अब के त्यो सम्भावना पनि टर्यो? अब
होइन, मलाई लाग्छ त्यसको लागि जुन एउटा थ्रस्ट भन्छ नि, एउटा जोर दिने, त्यसलाई एउटा परिणाममा पुर्याउने जुन काम, जुन पोलिटिकल पार्टीहरूलाई हेजिटेसन हुन्थ्यो, पोलिटिकल पार्टीहरूलाई अप्ठ्यारो थियो त्यो कुरालाई गराउन, किनभने उनीहरूले गरे हो नि त धर्मनिरपेक्षता। त्यसलाई जुन एउटा अपवार्ड थ्रस्ट भन्छ नि, एउटा अगाडि बढाउने, अलिकति उचाल दिने जुन पोजिसन किङको थियो, मलाई लाग्छ त्यो अब रहँदैन।
त्यो त घुसपैठमा त्यो उपद्रव देखिएको भन्छ नि राजावादीहरू त।
अब हेर्नुहोस्, अब यो त मलाई लाग्छ ज्ञानेन्द्र शाहजीको गम्भीर गैर जिम्मेवारपन देखिएको छ। यदि उहाँले केपी ओलीबाट जवाबदेहिताको आशा गर्नुहुन्छ, शेरबहादुरजी या प्रचण्डजीबाट जवाबदेहिताको आशा गर्नुहुन्छ भन्दाखेरि यो त सानो कुरा हो नि, उहाँले एक्सेप्ट गर्नुपर्छ यो कुरालाई। यसको सारा फलआउट जिम्मा उहाँले लिनुपर्छ। त्यो म्याग्नामिटी, त्यो चाहिँ तपाईँको उदारता र त्यो नैतिकता उहाँले देखाउनु पर्दथ्यो। हेर्नुहोस्, म त अहिले झलझल्ती सम्झिन्छु कि 7वटा ज्यान सजायको परिणाम हुन सक्ने मुद्दाहरूमा बीपी कोइरालाले के भने भनेदेखि मैले सशस्त्र विद्रोहको, सशस्त्र क्रान्तिको आह्वान गरेको हुँ, म घटनास्थलमा कहीँ छैन, तर मेरो आह्वानमा भएका कुराहरूबाट यदि केही भएको छ भने त्यसको नैतिक जिम्मेवारी म लिन्छु भन्दाखेरि अदालतले सोधेको छ, जनकमान श्रेष्ठ कि जनकलाल श्रेष्ठ हो त्यतिखेरको न्यायाधीश, विशेष अदालतको न्यायाधीश, उहाँले आफ्नो अहिले जीवनीमा लेख्नु भएको छ, आफ्नो मेवायरमा लेख्नु भएको छ कि बीपी के तपाईँलाई थाहा छ कि तपाईँले यो नैतिक जिम्मेवारीले तपाईँलाई कुन परिणामतिर धकेल्छ भन्दाखेरि श्रीमान 7 पटक मलाई झुन्ड्याउने परिणाम मलाई थाहा छ भन्दाखेरि एउटा जनताको छोरोले बीपी कोइरालाले नैतिकताको त्यो बोध गर्नुभएको छ र हामी त्यहाँबाट प्रशिक्षित भएर राजनीतिमा लागेको मान्छे हो भन्दाखेरि राजाबाट त म त त्योभन्दा धेरै ठुलो आदर्शको आशा राख्छु नि भन्दाखेरि के बोल्नुभयो त हिजो उहाँले? आजको 82 सालको नववर्षको पूर्व सन्ध्यामा उहाँले दुःख व्यक्त गर्नुभयो 15 दिनपछि, हैन? के उहाँले नैतिक जिम्मेवारी लिनु पर्दैन? अनि उहाँले 17,000 मान्छे मरेको अथवा फलाना मरेको भनेर प्रचण्डलाई भन्ने उहाँको नैतिक साहस अथवा नैतिक आधार रह्यो त? शेरबहादुरजीलाई अथवा ओलीजीलाई भन्ने आधार त रहेन नि। त्यसकारण मलाई लाग्छ, हेर्नुहोस्, राजा he became loser. मैले ओनेस्टली भनेको कि तपाईँको राजा अहिले जुन एउटा माहौल बनाउँदै हुनुहुन्थ्यो, 3 वर्ष 4 वर्षदेखि राजाले मठ मन्दिर घुमेर सामाजिक क्षेत्रमा सक्रिय भएर नागरिक समाजमा घुलमिल गरेर जुन एउटा माहौल बनाउँदै हुनुहुन्थ्यो, हुनसक्छ, म यो भन्न सक्दिनँ, म सायद त्यो पोजिसनमा छैन, उहाँले चाहेको भए नेपाल हिन्दू राष्ट्र हुन सक्थ्यो, उहाँले चाहेको भए तपाईँलाई राजतन्त्रको बारेमा आखिर जनता त हो नि निर्णायक, भोलि जनताले सोच्न पनि सक्थ्यो। उहाँले यो मुभलाई अझ अगाडि बढाएर पार्लियामेन्टमा एउटा राम्रो फोर्स पठाउन सकेर कन्स्टिट्युसनल तरिकाबाट, एमेन्डमेन्टको तरिकाबाट, संविधान सम्मत बाटोबाट पूर्ववत राजतन्त्रको पुनर्स्थापना गर्न नसके पनि तर धेरै कुराहरू गर्न सकिन्थ्यो नि, धेरै एमेन्डमेन्टहरू हुन सक्थ्यो नि।
अब त्यो अवसर गुमाउनु भयो।
मलाई लाग्छ उहाँ चाहिँ अहिले एउटा अपराध त आम जनताको नजरमा उहाँबाट भएको छ, उहाँको नेतृत्वबाट भएको छ, भलै त्यसलाई तपाईँको उहाँलाई अभियोजन उहाँमाथि होस् वा नहोस्, मलाई लाग्छ त्यो पनि अब केपी ओलीको दयामा निर्भर छ। म केपी ओलीको दयामै भन्छु, यदि विभिन्न कारणले केपी ओलीले यदि उहाँलाई अभियोजन गर्न चाहनु भएन भने उहाँ जीवनभरिको लागि, बाचुन्जेलको लागि केपी ओलीप्रति थ्याङ्क्सफुल हुनुपर्दछ। अन्यथा जुन सब्सट्यान्सिभ इभिडेन्सहरूको आधारमा एउटा नागरिक सजायको भागी हुन्छ, हैन? रेशम चौधरी टिकापुर घटनामा त थिएन नि, अदालतले पनि र न्यायिक अथवा त्यो पूर्व न्यायाधीशको छानबिनले पनि रेशम चौधरी त्यो घटना, तर रेशम चौधरीहरूले बनाएको पृष्ठभूमि, उनीहरूको आह्वानको कारणले रेशम चौधरीलाई आजीवन कारावास त दिया थियो नि।
भनेपछि चैत 15 गतेको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष सहभागिता भन्ने निष्कर्ष तपाईँको?
मलाई लाग्छ यो मेरो निष्कर्ष होइन, यो न्यायिक मनले अथवा इन्भेस्टिगेसनको कखरा जान्ने कुनै पनि मान्छेले भन्ने कुरा के हो भनेदेखि उहाँले चाहिँ खालि गाडीको हुडमा बसेर टाउको मात्रै हल्लाएको त होइन नि, राजा आओ देश बचाऊ भन्ने हुलमा उहाँ हाँसी हाँसी हात हलाउनु भएको छ भनेदेखि उहाँको प्रत्यक्ष संलग्नता हो नि।
हस्,
नवराज सुवेदी त्यो कमान्डर बनाइँदाखेरि दरबारबाट आएको खबर अनुसार बनाइएको भन्ने कुरा त सार्वजनिक मिडियामा छ नि। यसको नैतिक जिम्मेवारी उहाँले लिनु पर्थ्यो, उहाँले नलिएर मलाई लाग्छ आफ्ना पर्सपेक्टिभहरू, आफ्ना सम्भावनाहरूलाई जुन 42 सालमा, सरी 42 भन्छु बार बार, 82 सालमा जुन देखिनु पर्दथ्यो, मलाई लाग्छ यहाँले भन्नुभयो जस्तो सन् विक्रम सम्वत 2082 सालको जुन एउटा चेन्ज हुन सक्ने सम्भावनालाई ज्ञानेन्द्र शाहजीको यो अभियानले समाप्त गरेको छ। अब यसलाई 82मा 82 सालमा यो चाहिँ तपाईँको उद्भट रूपमा विकसित हुन्छ भन्ने म गलत कल्पना गर्न सक्दिनँ। तथ्यले यही भन्छ, परिस्थितिले यही भनिदिएको छ।
भनेपछि राजावादीको अब मुभमेन्ट 82मा विस्फोटक या शक्तिशाली बन्न सक्दैन भन्नुभयो होइन? अब 82 चाहिँ यो 81 भन्दा के फरक हुनसक्छ राजनीतिक रूपमा? अहिलेको नेतृत्व, अब पछि आउने नेतृत्व,
मलाई लाग्छ के हुन सक्छ त्यो त म फोरकास्ट गर्दिनँ, तर एउटा राम्रो अवसर अहिलेका नेताजीहरूलाई छ।
सङ्केत के देखिन्छ?
उहाँहरूले राजाको, पूर्व राजाको यो अभियानलाई यदि कन्सपिरेसी अथवा षड्यन्त्र मात्रै ठानिदिनुहुन्छ अथवा युपीबाट योगी आदित्यनाथले प्रेरित गरेको अथवा कसैले प्रेरित गरेको जस्ता अपुष्ट कुराहरूमा मात्रै ध्यान केन्द्रित गर्नुहुन्छ भनेदेखि यो जनविद्वेष, जनताको असन्तुष्टि अर्को रूपबाट 82 सालमा प्रकट हुन्छ। तर करेक्टली, सही रूपमा यदि यो अहिलेको असन्तुष्टिको कारक तत्त्वहरू भनेको हामीभित्रै छ, सुशासनको कुरा होला, पिपुल्सलाई डेलिभरी दिन नसकेको कुरा होला, इम्प्लोइमेन्टको कुरा होला, रोजगारीका कुरा होला, शिक्षा क्षेत्रको विसङ्गतिका कुरा होला, कृषि क्षेत्र धाराशायी भइरहेको, यदि यसको पहिचान गर्न सक्नुभयो भने चन्द्रजी, मलाई लाग्छ 82 साल उहाँहरूको लागि अवसरको वर्ष हुनेछ र त्यो अवसरको सदुपयोग उहाँहरूले गर्नुभयो भने नेपालमा गणतन्त्र बलियो हुन्छ। होइन भनेदेखि शासन व्यवस्था राजाको कारणले मात्रै जाँदैन कि, शासन व्यवस्था त विभिन्न कारणले जान्छ नि। गणतन्त्र रहेर पनि त यो रिजिमहरू त तपाईँको ढल्न सक्छ नि, धेरै कुरा हुन सक्छ नि। त्यस कारणले के भनेदेखि अब यो बुख्याचा जस्तो राजालाई देखाउने, बुख्याचा जस्तो तपाईँको त्यो दुर्गा प्रसाईलाई देखाउने, अनि यसैमा चाहिँ के भनेदेखि अब एकदम सम्भावना भएका युवा नेताहरू पनि यति नै बोल्या छ राजाको बारेमा होइन। मलाई लाग्छ अब उहाँहरू यस डिस्कोर्समा लाग्नुपर्छ कि प्रब्लम कहाँ छ, समस्या कहाँ छ, अनेकौँ क्षेत्रहरू छ। मलाई लाग्छ त्यसको सदुपयोग गर्न सक्नुभयो भने यो 82 साल हामी सबैको लागि राम्रो हुनेछ, उपलब्धिमूलक हुनेछ, गणतन्त्र पनि तपाईँको अझ सुदृढ हुनेछ।
अब तपाईँको जस्तै लाइनमा पूर्व गृहमन्त्री समेत रहेका राजसभाका सभापति रवि लामिछानेलाई पनि अब जेपी गुप्ता या जयप्रकाश आनन्द बनाउन खोजिएको हो। अब
हेर्नुहोस्, म जुन नियति भोगेँ र मेरा केही मित्रहरू जुन नियति, मै जस्तो नियति भोगेर अहिले दुनियाँबाट बिदा लिनुभएछ, धेरै तपाईँको निरपराध मान्छेहरू राजनीतिक प्रतिशोधको कारणले जसरी असमयमा मेन स्ट्रिमबाट टाढिए, म दुश्मनको लागि पनि चिताउँदिनँ कि यस्तो अवस्था कसैको होस्। म रवि लामिछानेको बारेमा पनि भन्दिनँ। मलाई लाग्छ न्यायले त्यहाँ काम गर्नुपर्दछ, कानुनले त्यहाँ काम गर्नुपर्दछ। रवि लामिछाने उप पनि प्रतिशोध राख्नु हुँदैन। अब अहिले कोर्टको ज्युरिडिक्सनमा अथवा इन्भेस्टिगेटिभ एजेन्सीको ज्युरिडिक्सनमा केही कामहरू भइरहेछ, तर राज्यका कतिपय कुराहरू, व्यवहारहरू देख्दाखेरि कता कता बढी प्रताडित गर्न खोजेको जस्तो पनि देखिन्छ। त्यसकारण मलाई लाग्छ म त दुश्मनलाई पनि भन्दिनँ कि जयप्रकाश आनन्दको हविगत भोग्नु परोस्।
हस्, समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। नववर्षको शुभकामना छ।
हस्, यहाँलाई पनि। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नयाँ वर्ष 2082 को स्वागत गर्दै हामीले 2081मा कस्तो देखियो, 2082मा गणतन्त्रमाथि कस्ता चुनौतीहरू आउन सक्छन् भन्ने लगायतका विषयहरूमा हामीले पूर्व संचारमन्त्री जयप्रकाश आनन्दको अनुभवमा आधारित रहेर एउटा विश्लेषणसहितको आकलन गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।